नमस्ते, मेरो नाउँ बबिता मिश्र हो। मेरो घर सर्लाही, क्षेत्र नम्बर 4, वडा नम्बर 4, बलरा जबली हो। म त्यहीँ जन्मिएको हुँ, म त्यहीँको हुँ। म यहाँलाई मैले बेला बेला भनिरहेको छु, म विगत 10-12 वर्षदेखि विभिन्न किसिमको सामाजिक क्षेत्रमा म समाजलाई एउटा कसरी अगाडि बढाउने, म मानव भएर म एउटा मानव छु, अर्को मानवलाई मैले आफूले सकेसम्म मैले कसरी सहयोग गर्नु भनेर मैले काम गरिरहेछु होइन। मलाई चाहिँ म सानैदेखि समाजमा म गाउँमा हुर्के बढेको छु। समाजमा म सानैदेखि मैले उसलाई गरिबहरूलाई होइन, जो महिलाहरू जो पीडित हुन्थ्यो, म सानै 12-13 वर्षकै मलाई जबसम्म मलाई जहिलेदेखि मलाई सचेत भयो, ज्ञान भयो भनेर होस सम्हालेको छु, त्यहिलेदेखि म समाजको विभिन्न क्षेत्रमा मैले सानैदेखि काम गरिरहेको छु। म गाउँमा अहिले पनि र म बाँचिन्जेलसम्म समाजमा म योगदान दिइ नै रहन्छु। कोही मान्छे बिरामी हुन्थ्यो, म उसलाई म सिटामोल भए नि जे भए पनि म जान्थेँ। मेरो घर परिवार पढे लेखेको भएको हुनाले मलाई थर्मामिटर सानै म 9-10 वर्षकै हुँदाखेरि पहिला यस्तो थर्मामिटर डिजिटल आउँदैन थियो, यस्तो झारेर चेक गर्ने त्यो हुन्थ्यो। म त्यो लिएर म जान्थेँ। त्यसपछि म उसमा गाउँमा विभिन्न किसिमको समुदाय हुन्छ, कतिलाई चाहिँ कपडा हुँदैन, मैले मेरो आमाको कपडाहरू दिन्थेँ, मेरो आफ्नो लुगाहरू पनि मैले दिन्थेँ उनीहरूलाई लगाउनलाई। खानालाई मैले आफै मैले मम्मीसँग मागेर, कहिलेकाहीँ मम्मी नहुँदा पनि मैले दिन्थेँ तिनीहरूलाई। के अरे पकाएको काँचो दाल, गरिबहरूको मासु सरो नै हो नानी भन्दै आउँथ्यो होइन। अनि पछि मासु प्रोटिन हुन्छ, म उनीहरूलाई दिन्थेँ। मैले खानेकुराहरूदेखि लिएर लत्ता कपडाहरू होइन। आमालाई, मेरो आमा पनि अलि धार्मिक विचारधाराकै हुनुहुन्थ्यो, सेवा गर्ने, मान्छेलाई सेवा गर्दा एकदम खुसी हुनुहुन्थ्यो मेरो मम्मी। म पनि त्यही स्वभाव त्यही भएको हुनाले मलाई एकदम मान्छेलाई सेवा गर्न, म कसैलाई दुःख हेर्न सक्दिनँ, म चाहन्न कसैको दुःख होस्। म सानैदेखि विभेदको अन्त गरोस्, अन्यायको अन्त गरोस् भनेर म सानैदेखि म लागिरहन्थेँ होइन। अनि त्यहाँपछि मेरो म अलिक मेरो उमेर भएपछि 20 वर्ष 21 वर्षको हुँदा मेरो जब बिहे भयो, बिहे भएपछि म मेरो ऊ भयो, म पारिवारिक परिवेशमा ऊ भएँ, भए पनि मैले सेवाको भावना, मैले अरूलाई सेवा गरौँ भनेर मैले छोडिनँ होइन। अनि त्यहाँदेखि मैले 10-12 वर्षदेखि म रेगुलरली समाजमा विभिन्न किसिमको घटनाहरू हुन्छ, विभेद हुन्छ, म त्यसको अन्याय विरुद्ध म लागिरहेको छु। मैले उसमा पहिला माओवादीको जनयुद्धमा विभिन्न किसिमले विभिन्न राज्यतर्फबाट पनि, पुलिस प्रशासनबाट पनि विभिन्न किसिमले हाम्रो युवाहरू आफ्नो ज्यान दिएको छ, बलिदान दिएको छ होइन। एउटा चाहिँ मैले मेरो क्षेत्र सर्लाही हो, घर सर्लाही हो, त्यहाँ एउटा सुदामाको एउटा महिला थियो, उसको श्रीमान चाहिँ पुलिसमा थियो। पुलिसमा उसको श्रीमानको विभिन्न शरीर माओवादीले विभिन्न शरीरको विभिन्न अङ्गमा गोली गर्दाखेरि त्यो त्यतिखेरै त्यसको ज्यान गएन। अलि दिनपछि त्यसको 1-2 वर्षपछि त्यसको प्राण गयो। त्यतिखेर मरेको भए उसले 7.5 लाख रुपैयाँ उसको आफ्नो जुन प्रहरी सेवाबाट जुन योगदान दिन्छ त्यो त्यसले पाउँथ्यो। तर त्यतिखेर ऊ त्यसको श्रीमान त्यतिखेर मरेन, 2 वर्ष हो कि त्यतिमा मऱ्यो। उपेन्द्र सिंह नाउँ छ उसको, श्रीमतीको रेणु सिंह नाउँ छ। दुई तिनवटा, तिन चारवटा, कतिवटा बच्चा छ उसको, होइन। अनि म मेरो नाउँ सुन्यो, मैले सानैदेखि त्यो सेवा गर्नुको हुनाले, गर्दै गरेको हुनाले थाहा पायो अनि आयो। अनि मैले उसलाई कहिले गृह, कहिले अर्थ, कहिले पुलिस हेडक्वार्टर गरेर मैले विभिन्न किसिमको दुःख अवरोध झेल्दै म उसलाई चाहिँ मैले त्यो पैसा 7.5 लाख रुपैयाँ उसले आफ्नो पाउनुपर्ने जुन जुन सुविधा दिएको छ मैले दिन लगाएँ। एउटा अर्को पनि पुलिसको परिवार यस्तै थियो। अनि उसलाई पनि मैले विभेद दिन लगाएँ। एउटा थारू महिला थियो, थारू महिलाको छोरा चाहिँ के अरे कानमा घाउ पाकेर त्यो इलाज गराउन नसकेर यहाँ छटपटिरहेको थियो। मैले उसलाई यहाँ केएमसी हस्पिटल लगेर म उसलाई इलाज गराएँ। उसलाई उसको सेवा उसको मैले गरेँ। त्यसपछि एउटा मगर बहिनी थियो, मगर बहिनीको पनि यस्तै कान पाकेर 2 वर्ष अगाडि उसको सहनै नसकेर विभिन्न पीडाहरू भइरहेको थियो। अनि मैले नरेफाटमा त्यो खुलेको छ अहिले कान आँखा घाँटी सम्बन्धी हस्पिटल, मैले त्यहाँ उसलाई लगेँ, उसलाई इलाज गराएँ। त्यसपछि मैले विभिन्न किसिमको भाषाको विभेदकोमा मैले लागिरहेँ। यहाँहरूले मेरो फेसबुकमा बबिता मिश्र भन्ने मेरो आइडी छ, त्यसमा पनि सर्च गर्नुभयो भने देख्नुहुन्छ होला। मैले विभिन्न किसिमको उसमा मैले भाग लिएको छु। मैले रङ भेदको बारेमा मैले जुलुस आवाज उठाएको छु। उसको बादमा जातीयको बादमा, धर्मको बारेमा मैले आवाज उठाएको छु। मैले किसानको बारेमा मैले यहाँ मेरो सर्लाही क्षेत्र नम्बर 4 देखि लिएर पुरै नेपाल अधिराजभरिको विभिन्न उखु किसानहरूलाई उसले उस उखु मालिकले पैसा दिएको तिरेको थिएन, अनि दिएको थिएन। अनि मैले गरेँ आन्दोलन, त्यो सामूहिक आन्दोलन थियो, म उसमा मैले भाग लिएँ। अनि मैले त्यसमा उनीहरूलाई मैले दसौँ दिनसम्म मैले जुलुस नारा गरेर उनीहरूलाई मैले पैसा दिन लगाएँ। यहाँ मात्र गरिनँ, मैले सर्लाही पनि गएर मैले उनीहरूको उखु किसानको आन्दोलनमा मैले भाग लिएँ। मैले त्यो उनीहरूलाई अन्याय विरुद्ध त्यो उखु किसानको मालिकसँग मैले जुलुस गरेर उनीहरूले पाउनुपर्ने क्षतिपूर्ति मैले दिन लगाएँ। मैले उहाँसम्म यहाँ मात्रै होइन, त्यो उखु किसानहरू म कहाँ मैले आफूले सकेसम्म मैले उनीहरूलाई राखेर आफ्नो अब गाउँतिरको मान्छेहरूलाई धेरै सङ्घर्ष हुन्छ यहाँ काठमाडौँ जस्तो ठाउँमा बस्नलाई, खानलाई। मैले उनीहरूलाई मैले आफ्नो घरमा राखेँ, खुवाएँ, होइन। अनि पछि त्यो आँखा त्यो रामविलास महतो जुन उखु किसानको मेन नाइकेको भनेर चिनिन्छ उखु किसानको, म उहाँलाई लगेर मैले त्रिपुरेश्वर आँखा हस्पिटलमा लगेर मैले नि देख्नुहोला, मैले आफ्नो सिग्नेचर मैले गरेर मैले आँखा हस्पिटलमा लगेर उहाँको आँखा मोतियाबिन्दु भएको रहेछ आँखामा, मैले उहाँलाई आँखाको अपरेसन गराउन लगाएँ मैले। अनि अनि पछि उहाँ फेरि पछि पनि आउनुभयो। मैले फेरि उहाँलाई लगेर आँखाको अपरेसन गर्न लगाएँ। मैले विभिन्न थारूहरूको बारेमा पनि मैले विभिन्न किसिमले मैले आवाज उठाइरहेको छु। दलितहरू जुन दलितहरूप्रति विभेद भइरहेको हुन्छ, जातीय दङ्गा के को जुन दलित भनेर हेपिन्छन् तिनीहरूलाई त्यसको लागि पनि मैले विभिन्न आवाज उठाएको छु। यहाँसम्म मैले समाजको मान्छे, समाजको हरेक क्षेत्रको विभेदमा मैले सकेसम्म म मानव भएर मानवताको सेवा गर्ने भनेर हर हमेसा मैले लागिराख्छु। यहाँहरूले मलाई सहयोग गर्नुहोस्। यहाँहरूको सहयोगको एकदम मलाई जरुरी छ। मैले देशभित्र विभिन्न किसिमका घटना भइरहेको हुन्छ, कहिले बाढी पीडित भइरहेको हुन्छ, उसमा पनि मैले आफूले चन्दा उठाएर विभिन्न मैले दिएर पठाउँछु। मैले मेरो क्षेत्र बाढी पीडित क्षेत्र हो, त्यहाँ पनि म धेरै त्यहाँ गएर मैले मेरो आफूले सक्ने जति मैले सहयोग गर्छु हैन। अनि भूकम्पको बेलामा पनि मैले धेरै सहयोग गरेको छु मैले मेरो आफ्नो तर्फबाट हैन। अनि बेला बेलामा म यहाँ सहरमा हुँदा त मलाई यति दुःख भयो हुन्छ, केही कुरा हुँदा, टाउको दुख्दा, पेट दुख्दा या मेरो छोराछोरीलाई यति दुःख हुन्छ भने एउटा गाउँमा, विकटमा, पहाडमा, मधेसमा कति कति दुःख हुँदो होला भनेर म हर हमेसा म सोच्छु। सकेसम्म म उहाँहरूलाई सेवा गर्छु। सेवा गर्ने म सेवाको भावनाले हर हमेसा म सेवा गर्न चाहन्छु, गरि नै राखेको छु। यहाँहरूले पनि मलाई सहयोग गर्नुहोस्। यहाँहरू पनि मानव हो, म पनि मानव हो, अरू पनि मानव हो। मानव भएर मानवको सेवा गर्नुपर्छ। मरेर के लानु छ र? मरेर जाँदा त शरीरबाट लगाएको लुगा पनि झिकेर जलाउँछ हैन। त्यही भएर तपाईँ हामी मिलेर समाजको सेवा बाँचुन्जेलसम्म जिन्दगी कति र हुन्छ र, 70, 80, 90 यो सधैँको लागि त को बाँच्न आएको छ र हैन। जे खा जे जो अरूलाई जुन सेवा गर्नुहुन्छ उसले जुन आशीर्वाद दिन्छ त्योभन्दा बढी सुख खुसी केही लाग्दैन। त्यही भएर म विभिन्न किसिमको आन्दोलन, विभिन्न किसिमको नारा, मैले 4-5 चोटि म जेल गएको छु। 4-5 चोटि, पचासौँ चोटि, 500 भन्दा बढी मैले नारा जुलुसमा भाग लिएको छु। मेरो फेसबुक आइडी छ, त्यसमा हेर्नुहोला, बबिता मिश्र भनेर सर्च गर्नुभयो भने देख्नुहुन्छ, भेट्नुहुन्छ। म मानव भएर मानवको सेवा गर्नुहोस्। तपाईँ हामी मिलेर गरेके मात्र हुँदैन भन्दै म आफ्नो विभिन्न किसिमको भिडियो म यहाँहरू बिचमा राख्छु। यहाँहरूले मलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यहाँहरूले मन पराइदिनु होला। अब म भिडियो अब चाहिँ मलाई चाहिँ हिन्दीमा पनि बनाऊ भनेर भनिराख्नु भएछ। म अब चाहिँ हिन्दीमा बनाउँछु। यहाँहरूले लाइक गरिदिनु होला। म विभिन्न किसिमको सेवामा म सेवा गरिरहेको हुन्छु समाजमा। यहाँहरूले मलाई सहयोग गर्नु, साथ दिनुहोस्। म समाजमा जुन दलितहरूमाथि अन्याय अत्याचार भइरहेको हुन्छ, एक दिनमा त्यो चाहिँ समाप्त हुँदैन। त्यही भएर आवाज उठाउनु पर्छ। बोक्सीको हुन्छ, महिलाप्रति कति हिंसा भइरहेको हुन्छ, दलितप्रति हैन, बुढाबुढीप्रति, बालिकाप्रति, यहाँसम्म पुरुषहरूमा पनि कति अन्याय भइरहेको हुन्छ, अत्याचार भइरहेको हुन्छ। महिलाहरूले कति महिलाहरू गर्नुहुन्छ हैन। उहाँहरू अब सबै महिला त एक नासको हुँदैन, सबै पुरुष पनि एक नासको हुँदैन। त्यसको आवाज उठाउनु, सत्यको सत्यमा लाग्नुपर्छ। साँचो कुराको जहिले जित हुन्छ, झुटो कुराको जहिले अन्त हुन्छ। तपाईँ हामी मिलेर सहयोग गर्यौँ हैन, एकताको भावना गरौँ, एक भएर लागौँ, म यही चाहन्छु। अब म हिन्दीमा बनाउँछु, मेरो भिडियो मन पराइदिनु होला, लाइक गरिदिनु होला। म यति मात्रै भन्न चाहन्छु। Thank you, धन्यवाद।